दर्शकवृन्द नमस्कार। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म धर्मराज भट्ट। आज हामीसँग हुनुहुन्छ गोपाल प्रसाईं, उहाँ राजनीतिक विश्लेषक हुनुहुन्छ। उहाँसँग म समसामयिक राजनीति, खास गरी नेकपा एमालेको सक्रिय राजनीतिमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रिय आगमन र तत्पश्चात उठेका केही प्रश्नहरू अनि राष्ट्रिय स्वतन्त्र पार्टीका केही अभियानहरू र त्यसले उठाएका प्रश्न, साथसाथै एकीकृत समाजवादी र सरकार सञ्चालनसम्मका विषयवस्तु म जोड्ने प्रयत्न गर्नेछु। सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते।
सुरुवात कहाँबाट गरौँ भने विद्यादेवी भण्डारीको सक्रिय राजनीतिमा प्रवेश गरेको घोषणाले गर्दाखेरि सबैभन्दा पहिले त पूर्व राष्ट्रपतिहरू एउटा अभिभावक बनिसकेको व्यक्ति राजनीतिमा आउनुहुन्थ्यो कि हुँदैन थियो कि भन्ने प्रश्न एकातर्फ थियो। नेकपा माओवादी केन्द्रमा पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनको आगमनसँगै विद्यादेवी भण्डारीले पनि सक्रिय सदस्यता नवीकरण गराएको छु मैले भनेर दिएको सन्देश के हो?
विद्या भण्डारीजी विगत केही समयदेखि सक्रिय राजनीतिमा एक्टिभ हुन उहाँ खोजिरहनु भएको थियो र उहाँले त्यो सन्देश पनि दिनुभएको थियो। अब यो हाम्रो संवैधानिक व्यवस्था अनुसार उहाँलाई सक्रिय राजनीतिमा आउन रोक्छ रोक्दैन त्यो अलग पाटो हो, चाहे संविधानमा ले निषेध गरेको छैन, तर हामीले जुन अवलम्बन गरेका छौँ संसदीय परिपाटी, यो भनेको एउटा मूल्य मान्यता परम्परा र यसको नैतिकताको आफ्नै एउटा विशिष्टकृत परम्परा छ। त्यो परम्परालाई चाहिँ नागेर चाहिँ राष्ट्रपति एउटा कार्यकारी राष्ट्रपति त होइन, उहाँ त सेरिमोनियल चाहिँ एउटा राष्ट्रपति हुनुहुन्थ्यो होइन, नेपालको त राष्ट्रपति भने एउटा आलङ्कारिक राष्ट्रपति भएको मान्छेले, राष्ट्रको अभिभावक भइसकेको मान्छेले फेरि सक्रिय राजनीतिमा लागेर पार्टी पोलिटिक्समा लाग्नु चाहिँ अलिकति यसले संसदीय मूल्य मानिसलाई चाहिँ हरास गर्छ कि, हामीतिर चाहिँ एउटा राजनीतिक विकृतिको अर्को जन्म हुन्छ कि, अर्को सुरुवात हुन्छ कि भन्ने अलिकति चिन्ता पनि छाएको छ। उहाँले यो निर्णय कसरी गर्नुभयो? अहिले त यसलाई चाहिँ एमाले भित्रको आन्तरिक राजनीतिलाई लिएर हेरिँदैछ, तर त्यति मात्रै होइन। अब हेर्नु, मैले जहाँसम्म थाहा छ कि अब कार्यकारी प्रमुख भएको ठाउँमा त राजनीति गर्छन्, स्वाभाविक हो त्यो होइन, गर्ने हो।
राजनीतिक पद नै भइहाल्यो,
पाकिस्तानमा हेर्नु, जुल्फिकार अली मोहम्मद भुट्टो पहिला राष्ट्रपति हुनुहुन्थ्यो, पछि संविधान संशोधन गरेर उहाँ प्रधानमन्त्री हुनुभयो होइन। तर त्यो एउटा विशिष्ट अर्कै अवस्था थियो, संविधानै संशोधन गरेर। तर उहाँ अब विद्याजी त त्यो अवस्था पनि छैन।
छैन।
भोलि चाहिँ उहाँ त हिजो चाहिँ जुन कन्डिसनमा राष्ट्रपति हुनुभयो, आज पनि त्यही कन्डिसन छ देशको संविधानको राजनीतिक। त्यसले गर्दाखेरि यो अलिकति संसदीय व्यवस्थालाई चाहिँ कमजोर तुल्याउँछ भन्ने म ठान्छु।
यसका बावजुद पनि उहाँ कुन शक्तिका कारणले नेकपा एमालेमा सक्रिय हुनुभयो? त्यो सक्रिय हुनुको अर्थ भनेको उहाँ खालि एउटा केन्द्रीय सदस्य वा चाहिँ उपाध्यक्ष वा कुनै पदमा रहेर बस्नका लागि मात्र उहाँले हाम फाल्नु भएको त नहोला। देशको अभिभावक भइसकेको व्यक्तिले उहाँले एउटा हस्तक्षेपकारी भूमिका र अहिले आएको हलचलभन्दा ठुलो हलचल एमालेमा ल्याउन सक्ने सम्भावना चाहिँ हुन्छ।
हेर्नुहोस् होइन, उहाँ उत्तर र दक्षिण दुवै छिमेकी देशहरूको कमन मान्छे हो, प्रिय पात्र दुइटैको।
प्रिय पात्र
उहाँ त ब्लड क्यान्सर बिरामी हुँदा टोटल त्यसको औषधि उपचार पनि भारतले गराइदिएको, सबै कुरा जगजाहेर छ, त्यो भनिरहनु परेन। उहाँले चाहिँ जो मदन भण्डारी फाउन्डेसन छ त्यसको टोटल खर्च पनि भारतीय सहयोग छ, त्यो कुरा पनि कुनैबाट लुकेको छैन। र उहाँको पछिल्लो समय चाइनासँग पनि सुमधुर सम्बन्ध छँदैछ। अब विद्याजीलाई चाहिँ अहिले के भने उहाँ पोलिटिक्समा आएर चाहिँ एमाले भित्रको जो एउटा अलिकति असन्तुष्टि समूहलाई पनि समेट्ने अनि माधव नेपाललाई त नभनौँ, उहाँ त अब एउटा चाहिँ अरू कम्युनिस्टहरू अरूलाई समाटेर ठुलो पार्टी बनाउने अनि चुनावमा चाहिँ माओवादीसँग तालमेल गरेर ठुलो पार्टी बनेर प्रधानमन्त्री हुने उहाँको रणनीति होला।
अरू कम्युनिस्ट शक्तिहरू
त्यो रणनीति कति आफैमा सफल होला, कति सजिलो छ, कति सहज छ असहज छ, त्यो अलग्गै पाटो हो। सबै कुरा सोचे जस्तो सिचाए जस्तो हुँदैन। तर उहाँलाई धेरै राजनीतिका, म सक्रिय राजनीतिमा त आइ नै सक्नुभयो, म त धेरै चुनौतीहरू देख्छु। हेर्नुहोस्,
जस्तो एउटा चाहिँ त्यही चुनौतीकै सवालमा भीम रावल त परै जाओस्, उहाँको पक्षमा केही असन्तुष्टि देखिए तापनि उहाँलाई कारवाही गर्दाखेरि पक्षमै खुलेरै कोही पनि सचिवालय सदस्यहरू आउन सक्ने अवस्था थिएन। तर माधव नेपाल जसले 14 वर्ष नेकपा एमालेको नेतृत्व गर्नुभयो, त्यस्ता व्यक्तिहरूलाई त पार लागेको अहिलेको अध्यक्ष केपी ओली, उहाँसँग विद्या भण्डारी चाहिँ भिड्न सक्नुहोला भन्ने एउटा प्रश्न छ। त्यसमाथि यहाँले देख्नुभएका चुनौती चाहिँ के हो?
अब हेर्नुहोस्, पहिलो कुरा त उहाँको आफ्नो शारीरिक अवस्था पनि अलिकति स्वास्थ्य चुनौती पनि बन्न सक्छ होइन, उहाँ त पहिला त क्यान्सरको बिरामी नै होला। दोस्रो चुनौती भनेको अहिले अपोजिसनमा भइजाल भारत र चाइनालाई ब्यालेन्स राख्न सजिलो छ। भोलि नेतृत्वमा आएपछि, सक्रिय पोलिटिक्समा आएपछि त्यो ब्यालेन्स राख्न त्यति सजिलो छैन। दुईवटा छिमेकी देशलाई ब्यालेन्स राख्न सक्नु भनेको धेरै कूटनीतिक चातुर्यता, धेरै त्यो मल्टिनेसनल एकदम डाइनामिक पर्सनालिटी भएको एकदम हुनुपर्छ। त्यो भयो जस्तो उहाँमा म देख्दिनँ। त्यो भएको भए त उहाँ पार्टीको वरिष्ठ उपाध्यक्ष हुँदाखेरि पार्टी फुटेकै हो। हिजो पार्टीमा यस्ता विवादहरू आउनु थिएनन् होइन। राष्ट्रपति हुँदा पनि उहाँ बारम्बार विवाद आएकै हो। ओलीजीले दुई पटक संसद विघटन गरेको कुरालाई उहाँले रातोरात सदर गरिदिनु भयो। त्यो सदरलाई अदालतले आखिरमा उल्टाइदियो भने त राष्ट्रपति पनि त्यहाँ चुक्नुभयो भन्ने कुरा त अदालतले बताइदियो नि।
उहाँ देशको राष्ट्रपति त्यति बेला पनि बन्नु भएको नरहेछ, सदस्यता त्यागे पनि भन्ने अहिले पुष्टि गर्यो।
उहाँ यो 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 घटनाक्रमले देखायो उहाँ त्यो एमालेकोलेबाट जितेको टेक्निकल कारणले राष्ट्रपति भए पनि भावनात्मक रूपमा 3 करोड नेपालीको चाहिँ अभिभावक हुन सक्ने क्षमता
नेकपा नफुटोस् भन्नका लागि बैठक बसालेकै त हो नि।
हो नि। उहाँ एउटा देशको अभिभावकत्व ग्रहण गर्न सक्ने क्षमता त उहाँमा त्यतिखेर पनि देखिएन नि त होइन। देखिएको भए त त्यो उहाँ एउटा के अरे पार्टीभन्दा माथि उठ्नुहुन्थ्यो होला, पार्टीभन्दा माथि एउटा विचारभन्दा माथि त उठ्नेको देखिएन। त्यही पेरिफेरीमा एमालेकै पेरिफेरीमा उहाँ चाहिँ रमाउन खोज्नुभयो नि त राष्ट्रपति भए पनि।
भनेको उहाँ सबैभन्दा पहिले त त्यो नेतृत्व गर्न सक्नुहुन्छ सक्नुहुन्न म एकैछिनमा आउँछु, तर उहाँ नेकपा एमालेको चाहिँ लिड गर्न सक्ने गरी, अर्थात् केपी ओलीलाई नै परास्त गर्ने गरी, किनभने उहाँले म 74 वर्षको भइसकेँ, 70 वर्ष उमेर सकिसक्यो, सकुन्जेलसम्म म एमालेको नेतृत्व गर्छु भनेर घोषणा गरिसक्नु भएको छ। त्यो अवस्थामा उहाँलाई पछि पारेर उहाँ चाहिँ एमालेको नेतृत्वमा आउन सक्नुहुन्छ?
होइन, मलाई हेर्नुहोस् के लाग्छ भने मान्छेले पोलिटिक्समा जो उमेरको कुरा गर्छ नि, यो उमेरको कुरा गर्नु चाहिँ वाहियात हो। हेर्नुहोस्, तपाईँ मान्छे शारीरिक स्वास्थ्य ठिक छ, मानसिक रूपले तन्दुरुस्त छ भने के अरे 90 वर्षमा राजनीति गरे हुन्छ। राजनीति भनेको समाजसेवा। हेर्नुहोस्, समाजसेवा गर्नलाई कुनै उमेरले छेक्दैन, तर स्वास्थ्यले साथ दिनु पर्यो, मानसिक शारीरिक दुइटै स्वास्थ्यले साथ दुइटै ठिक हुनु पर्यो। अब यो उमेर हद किन राखे, किन निकाले? यहाँ एक थरी मान्छेहरू युवा युवा भन्छ नि, युवा भनेको के? कोही 20 वर्षको मान्छे पनि बुढो जस्तो हुन्छ, कोही बुढो पनि युवा जस्तो हुन्छ। के अरे 82 वर्षमा भारतमा मोरारजी भाइ प्रधानमन्त्री भएर 26 महिना प्रधानमन्त्री हुनुभयो, 27 महिना मजाले प्रधानमन्त्री चलाउनु भयो त, कोही त्यहाँ उमेरको कुरा आएन। अहिले पनि हेर्नुहोस् के अरे धेरै ती असिना आएका राष्ट्रपतिहरू धेरै छन्, चलाएकै छन्। त्यसले गर्दा यो उमेरको कुरा गर्नु चाहिँ अर्थ छैन।
विद्या भण्डारीले त्यसमा हस्तक्षेप गर्न चाहिँ सक्नुहुन्छ कि हुँदैन भन्ने चाहिँ मेरो प्रश्न।
होइन, सामान्य मात्रै अब धेरै ठुलो जमात विद्याजीसँग छ जस्तो मलाई लाग्दैन अहिले, किनभने ओलीसँग अलिकति कुण्ठित भएका, ओलीसँग चाहिँ असन्तुष्ट भएका, त्यहाँ चाहिँ कुनै नेतृत्वमा चाहिँ भनौँ न स्पेस नपाएका मान्छेहरू विद्यासँग गएर ठोकिएका छन् अहिले।
तर अहिले जस्तो तल्लो तहका, प्रदेश तहका र भ्रातृ सङ्गठनहरूको चाहिँ अहिलेको निर्वाचन हेर्ने हो भने एमालेको धेरै ठाउँमा चाहिँ विद्या पक्षको पकडै नबनाऊ, जस त्यो उदाइराखेको अर्थात् असन्तुष्ट शक्तिहरू त्यो मार्फत प्रस्फुटित भइराखेको देखिन्छ।
यसो अहिले
एमालेकै नेताहरूका अनुसार पनि मधेसमा र सुदूरपश्चिममा मात्र आफ्नो पक्षमा पार्न बाँकी छ भनेर भन्दा रहेछन्।
होइन, अब भन्न त आफ्नो पक्षमा मान्छेले माहौल तयार गर्न भन्छ नि कुरा हुन्, तर एमाले भित्रै पनि हेर्नुहोस्, ओली अहिले अनपोपुलर हुन्छ धेरै, पार्टीभित्र पनि बाहिर पनि। त्यो अनपोपुलर भएको ठाउँ हुनाले उहाँका विरोधीहरूलाई कसै न कसैलाई त देखाउनु पऱ्यो नि। आफू सिधै ओलीको फ्रन्ट लाइनमा आएर विरोध गर्न सक्ने मान्छेहरूले विद्यालाई अगाडि सारेर चाहिँ ओलीमाथि प्रहार गरिरहेछन्। अहिले भएको त्यो हो, आफू विरोध गर्न नसक्ने, आफू विरोध गर्दा त भीमरावलजी जस्तै उहाँको कोपभाजन हुन्छ, पोलिटिक्समा सिद्धिन्छ, अनि विद्यालाई अगाडि सारेर आफू पछाडिबाट चाहिँ ओलीमाथि प्रहार हो यो। तर अब अहिले हेर्नु सत्तामा हुनुहुन्छ ओली, उहाँ सबै कुरा चाहिँ साधन स्रोत सबै ऊ भएकाले विद्याजीले चाहिँ त्यति ठुलो सङ्गठनमा चाहिँ ओलीलाई केही न केही बिल्कुलै त भन्दिनँ, तर ठुलो धक्का दिन गरी नेतृत्वमा विस्थापित हुन सक्ने गरी चाहिँ उहाँले चाहिँ मुभ गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्दैन।
तर उहाँलाई देखाएर जस्तो केपी ओलीमा अहङ्कार छ, उहाँ कसैका कुरा सुन्नुहुन्न, अभिभावकत्व उहाँले लिन सक्नुहुन्न, मिलेर जाउँ भन्ने कुरालाई उहाँले अहङ्कारले टाल्नुहुन्छ भनेर जसरी अरू कम्युनिस्ट शक्तिहरू भन्छन् नि, विद्या भण्डारी आयो भने कम्तीमा अरूका कुरा सुनिदिने, कम्युनिस्ट शक्तिहरू चाहिँ मिलेर जानुपर्छ है भन्ने त्यो माहौल बनाउने अवस्था चाहिँ बन्न सक्छ।
त्यो म्यासेज जान सक्छ। जस्तो अब जस्तो एकीकृत समाजवादीका माधवजीलाई चाहिँ नभनौँ, उहाँलाई त अब नल्यालान् पनि, किनभने अब राजनीतिमा उपयोगिताको सिद्धान्त हुन्छ, उपयोगिता नरहेपछि अब होइन उहाँलाई त यो अख्तियारको छिनोफानो नभइजाल।
खतम भयो।
अरू मान्छेहरू त त्यहाँ अटाउन सक्छन्, अनि अब भीम रावलजी जस्ता आउन सक्छन्, अरू पनि अरू विभिन्न घटकका छरिएका सानातिना वाम घटकहरू चाहिँ त्यो जान सक्छन् कि भन्ने आउँछन् भन्ने आशंका होला। त्यसै कारणले चाहिँ अलिक विद्याजीले मुभ गरेको। तर त्यतिले मात्रै पनि अब ओली के अरे आखिरमा भोलि ओलीजीले भन्न सक्नुहुन्छ नि त, अब अहिले उहाँको हातमा नेतृत्व छ कि काङ्ग्रेससँग चाहिँ सहकार्य छ, संविधान संशोधन गरेर चाहिँ यो माघदेखि चाहिँ राष्ट्रिय सभा पनि बहुमत पुग्छ, 19 सिट नयाँ आएपछि त पुग्न सक्छ। अनि पूर्व राष्ट्रपति भएको मान्छे, उपराष्ट्रपति भएको मान्छेले चुनावी प्रतिस्पर्धा गर्न नपाउने, राजनीतिबाट बाहिर लान पाउने भनेर संविधानमा संशोधन गरे भने के हुन्छ? त्यो पनि त अप्सन छ नि त।
यो विधान महाधिवेशन मार्फत नै त्यो गर्न सक्छ।
सक्छ होइन, देशकै संविधानमा पनि संशोधन गर्न सक्छ नि। काङ्ग्रेस र एमाले मिल्यो भने त 2/3 पुग्छ नि त होइन। अनि त्यसले गर्दाखेरि अब के अरे पोलिटिक्समा त एक दिन दुई दिन त धेरै हुन्छ भने धेरै लामो समय छ, त्यसले यो बिचमा के हुन्छ भनेर भन्न सकिँदैन।
यसले चाहिँ जस्तो अर्को आशंका पनि विद्या भण्डारीलाई चाहिँ केपी ओलीले नै सहमतिमै अघि सार्नु भएको हो भन्ने पनि छ नि, त्यसो हुनसक्छ?
होइन, त्यसो त मलाई लाग्दैन, किनभने सहमतिमा उहाँहरूको दृष्टि यति बाहिर आइसक्यो नि, यो भनेको सहमतिमा भए यति चाँडो आउँथेन। उहाँले चाहिँ एक ओलीजीले प्रष्ट रूपमा म एक कार्यकाल अझै चाहिँ काम गर्न इच्छा छ भनिसक्नुभयो, धेरै ठाउँमा त बाँचीदाल काम गर्ने हो, काम गर्न रोक्छ पनि भन्नुभयो। भनेपछि सहमतिमा भयो जस्तो लाग्दैन। सहमतिमा त अब उहाँ राष्ट्रपति हुनुभयो, त्योभन्दा माथि के हुने ठाउँ छ र सहमति दिने? उहाँलाई त दिइसक्यो यसरी होइन, बरु तेस्रो पटक त राष्ट्रपति हुन रोकेको थिएन।
त्यसो हो भने ओलीले चाहिँ यो बिचमै हुन त उहाँले 87मा मात्र संविधान हुन्छ भन्नुभएको छ, तर पनि अगाडि नै संविधान संशोधन गरेर विद्यालाई रोक्न सक्ने बाटोतर्फ उहाँ जानुहुन्छ।
हुनसक्छ, त्यो उहाँको लागि त्यो के अरे ब्रह्मसत्र उहाँसँग छँदैछ नि।
त्यो प्रयत्न अब ओली गर्नुहुन्छ, त्यो बाटो अब त्यहाँ हो।
ओलीले बाटो त्यहाँ हुनसक्छ। यो काङ्ग्रेस अब त्यसलाई अरू पार्टीले कसरी हेर्छन् हेर्छु, अब कङ्ग्रेसले कसरी हेर्छ? कङ्ग्रेसको जो पूर्व राष्ट्रपतिको जो वक्तव्य आयो उहाँले गरेपछि मलाई लाग्छ कङ्ग्रेस हेर्नुहोस् एउटा संसदीय परिपाटीमा विश्वास गर्ने भएकाले राष्ट्रपतिलाई सक्रिय राजनीतिमा आउनुपर्छ भन्ने पक्षमा उहाँहरू हुनुहुन्न, कङ्ग्रेसले होला जस्तो मलाई लाग्दैन।
रामवरण यादव अहिले सक्रियमा हुनुहुन्न उहाँ। कङ्ग्रेसले भनिसक्यो, माओवादी लगायत दलहरूले चाहिँ यसको स्वागत गरेका छन्। कङ्ग्रेसले चाहिँ एउटा देशको अभिभावक भइसकेको व्यक्ति नआएको भए हुन्थ्यो भनेर भनिरहेको छ।
हो, त्यसले गर्दा त्यो संविधानमा त्यो प्रस्ताव राख्न प्रावधान राख्ने संशोधनको कुरा चाहिँ एमाले उठायो भने कङ्ग्रेसले त्यसमा समर्थन गर्छ। त्यसले गर्दाखेरि अब संविधानमा 2/3 पास गर्ने नगर्ने त आफ्नो ठाउँमा छ, बहुमत कति पुग्छ, तर कङ्ग्रेस त्यसमा सहमति हुन्छ र त्यो गर्नु नै बुद्धिमानी हुन्छ। किनभने अब यो एउटा अभ्यासमा जब के हुन्छ भने हेर्नुहोस्, जब एउटा नीति मूल्य मान्यताको राजनीति हरास हुन्छ नि, त्यहाँ कानुनी कुराहरूमा एकदम कडा बन्देज लाउनुपर्छ। अब यो नैतिकतालाई चाहिँ पालन नगरेपछि, मूल्य मान्यतालाई पालन नगरेपछि त कानुनले चाहिँ घेर्नु पऱ्यो नि, कानुनले बाँध्नु पऱ्यो नि, कानुनले बाँध्ने बेला आयो। अब मूल्य मान्यताले बाँधेको भए त कानुनमा यस्ता कुराहरू संविधानमा व्यवस्था हुने थिएनन्। अब हाम्रोमा त त्यो मूल्य मान्यतालाई नागिसके, नागेको हुनाले संवैधानिक रूपमा यिनलाई चाहिँ बन्देज लाउनु पर्ने आवश्यकता देखियो, संविधानमै संशोधन गरेर त्यो गर्न सक्छ।
त्यो गर्न सक्छन्, अबको कदम त्यो हुन सक्छ।
ओलीको त्यो त्यतापट्टि ओलीजी जान सक्नुहुन्छ, अब 100% जाने भन्ने त छैन, तर जाने सम्भावना धेरै छ।
ओके, अघि यहाँले अलिक चाहिँ भूराजनीतिको कुरा पनि गर्नुभयो नि, उहाँ वैशाखमा मात्र चीन गएर आउनुभयो, त्यस लगत्तै यी कदम चालिएका हुन् कि भन्ने एका थरीको आशंका। हिजो जननेता मदन भण्डारीको लिगेसीदेखि नै चीन अलिक बढी विद्या भण्डारीसँग नजिक हो कि भनेर पनि विश्लेषण गर्ने गरिन्छ। एकातर्फबाट त्यहाँबाट कम्युनिस्ट मिलाउने गरी सन्देश ठोकेर पठाएको हो कि भन्ने एउटा छ, अर्कोतिर यहाँले भन्नुभयो नि भारतको कनेक्सन कसरी छ उहाँसँग भन्ने कुरा, त्यसले चाहिँ एमालेमै पनि फुट ल्याएर यो लेफ्ट शक्तिलाई चाहिँ कमजोर बनाउने उसको खेल हो। दुई कोणबाट कुन कोण चाहिँ अहिले बलियो भएको हो भन्ने लाग्छ?
अब हेर्नुहोस् के अरे विद्याजी जब रक्षा मन्त्री बन्नुभयो नि, त्यसपछि चाइनासँग अलिक अङ्ग सम्बन्ध सुमधुर भएको हो, त्यो त आफ्नो ठाउँमा छँदैछ, कुनै यो लुकीछिपी कुरा होइन, जगजाहेर भएको सबै कुराबाट। अब भारतसँग त पहिलेदेखि सम्बन्ध उहाँको राम्रै थियो। जब मदन भण्डारीको चाहिँ अब विवादास्पद मृत्यु भयो, ऊ भयो, चङ्गा भयो, त्यतापट्टि नजाउँ।
शङ्कास्पद अवस्थामा
अनि अब विद्याजीलाई अहिले पोलिटिक्समा, सक्रिय पोलिटिक्समा ल्याएर वाम विभाजन गर्ने त्यति ठुलो एमाले भित्र मात्रै होला, अरू एमाले बाहिरका वामपन्थीहरूमा छैनन्।
ओलीले नै त्यो गर्यो भने भन्ने प्रश्न चाहिँ छ त्यहाँनिर।
ओलीजीले गरेको होइन, ओलीजीले आफ्नो, किनभने आफ्नै खुट्टामा किन पन्जरो उहाँ हान्नुहुन्थ्यो। उहाँले त उहाँको चाहिँ विद्या एक्टिभ पोलिटिक्समा आउँदा त आफ्नो पार्टी अध्यक्ष पद जाँदैछ, फेरि एमालेबाट चाहिँ संसदीय दलको नेता भएर प्रधानमन्त्री हुने सम्भावना टुट्दैछ।
उहाँले चाहिँ जस्तो यो बिचमा कतै मैले अघि भारतको फ्याक्टर भने नि, त्यसले गर्दाखेरि विद्या भण्डारीको यो सक्रियताले चाहिँ ओली र विद्याका बिचमा फाटो ल्याउने र ओलीले चाहिँ त्यो अवस्थामा माधव नेपालको अवस्थामा पुग्यो भने के होला भन्ने प्रश्न।
अब जस्तो एक थरी मान्छे के भन्छन् भने जस्तो यहाँ होइन, अब अर्को पटक विद्या प्रधानमन्त्री हुने ओली राष्ट्रपति हुनेको लागि यो भएको भन्छन्। त्यो हुने भए त अब के अरे ओलीजीलाई राष्ट्रपति हुने भए त विद्यालाई समर्थन गर्दा भइहाल्यो नि, अब यसमा किन विवाद चाहियो होइन, त्यो त रोकेको थिएन,
हो, त्यो अब स्पष्ट भयो, देखिएन त्यो।
त्यो देखिएन। त्यो चाहिँ एउटा मान्छेको अलिकति कल्पनाको कुरा मात्रै रहेछ, त्यो यथार्थ त त्यो देखिएन।
त्यो भनेको विद्या भण्डारीले फोर्स गर्नुभयो भने एमाले फुटको अवस्थामा विघटनको अवस्थामा पुग्न सक्छ।
होइन, एमाले त पटक पटक पहिला नै फुटेको हो।
त्यो भनेको दक्षिणा सपना
अब के अरे भारतले त अब अहिले किन ओलीजीसँग पहिला पनि भारतकै उहाँ ओलीजीलाई चाहिँ भारतकै नजिक मान्छे भन्छे, बिचमा जब सामन्त गोयल आएपछि मन्त्रणा भएपछि धेरै कुरा मिलेको थियो, बिचमा त्यसलाई अलिकति उहाँले पालन नगरेपछि अलिकति टचल भएको न हो।
2-3 वर्ष बल्ल भएको छ
अब एक वर्ष त हुन लाग्यो, अब इन्डियाले यो साउनमा बोलाउँदैछ अथवा अगस्त 15 भन्दा पहिला, डेट त फिक्स भइसकेको छैन, तर मोटामोटी एउटा अब चाहिँ बोलाउने वातावरण बन्दैछ।
भन्ने छ।
र अहिले इन्डियाको एमाले भित्रका नेताहरूमा ओलीजीप्रति नै अहिले अलिकति सम्बन्ध सुधार हुँदैछ, त्यसले गर्दाखेरि अर्को विकल्पको रूपमा विद्यालाई पनि भारतले ल्याए जस्तो मलाई चाहे जस्तो लाग्दैन। उहाँको आफ्नो महत्त्वाकांक्षाले नै उहाँ पोलिटिक्समा आएको हो जस्तो लाग्छ।
त्यो फुटको अवस्था मैले भने त्यो सम्भावना हुन्छ कि हुँदैन?
फुट सम्भावना हुनसक्छ, किनभने एमालेको राजनीति सधैँभरि टुटफुटबाटै आएको छ, वामपन्थी नेपालको वाम राजनीति, त्यसले गर्दा त्यो पूर्ण अब फुट्दै फुट्दैन, एमाले चाहिँ फुट्ने अवस्था छैन, फुट्न सक्छ, तर त्यसलाई अहिले तत्कालै वातावरण बनिसकेको छैन। यो फुट्ने भनेको चाहिँ अधिवेशनपछि जब पार्लियामेन्टको चुनाव हुन्छ त्यताका फुट्न सक्छ, किन टिकट वितरणको कुरा आयो, कसले टिकट दिने होइन, किनभने त्यस्तो पार्टी सभापतिको त गहन भूमिका हुन्छ, जसलाई आफूले टिकट दियो, जसलाई समानुपातिक राख्यो तिनै मान्छेहरू चाहिँ को बिचमा भोट हुने संसदीय दल भनेको, त्यतिखेर चाहिँ पार्टीमा चाहिँ एउटा चाहिँ ठुलो विवाद आउन सक्छ र पार्टी फुट्न सक्छ।
ठिक छ, यो विषयलाई मैले यहीँ बिट मारेँ। अहिले नेकपा एकीकृत समाजवादीमा अध्यक्ष माधव कुमार नेपाल, जसले यसअघि चुनाव आफूले हार्दा पार्टीको नेतृत्वबाट राजीनामा दिएका त्यस्ता नैतिकताका उदाहरण छन्। तर यसपटक उहाँ विरुद्ध पतञ्जलि जग्गा प्रकरणमा अख्तियारले मुद्दा दायर गर्दा र बयान दिएर आइसक्दा, धरौटीमा छोडिसक्दा पनि उहाँले पार्टीको अध्यक्षबाट राजीनामा दिने छाड देखाउनु भएको छैन, नदिने निष्कर्ष पार्टीबाट निकालिसक्यो। संसदीय दलको नेता चाहिँ उनीहरूले फेर्न सक्छन्। यसलाई कसरी हेर्ने? उहाँको नैतिकतामा किन यसो ह्रास आयो?
अब संसदीय दलको नेता त अब संसदै जानु नपाएपछि, संसदीय काम कारबाहीमा भाग लिनु पाएपछि स्वाभाविक भइहाल्यो।
स्वाभाविक भइहाल्यो,
अब पार्टी नेतृत्वमा ती उहाँलाई राखिरहँदा त्यो अदालत धाउँदै, बयान लिन जाँदै, तारिक धाउँदै पार्टीका गतिविधिमा चाहिँ सक्रिय हुनु पार्टी अध्यक्षको हैसियतले अलिकति अशोभनीय नै कुरा हो। किनभने उहाँ त आफूलाई धेरै अब्बल दर्जाको नैतिकता कुरा गर्ने मान्छे, गिरिजाप्रसाद कोइराला जब प्रधानमन्त्री हुँदा लाउडा काण्डमा चाहिँ संसदीय समितिले ऊ गरेपछि राजीनामा तुरुन्त दिनुपर्छ भनेर नैतिकताको आधारले राजीनामा चाहिँ उपरी उपरी कराई माग्ने मान्छे आफूमाथि जब अदालतमै बयान दिन जाँदाखेरि त उहाँले चाहिँ अब पार्टी अध्यक्षबाट दिनुपर्ने हो।
दिइहाल्नुहोस् राजीनामा। हो,
तर अब अहिलेसम्म नेपालमा हेर्नुहोस् त्यो उच्च राजनीतिक नैतिकता देखाउन सक्नुभएको छैन।
नैतिकता
उहाँलाई लाग्यो होला जब 64 सालमा पहिलो संविधान सभाको चुनाव भएपछि एमाले तेस्रो भएपछि महासचिवबाट उहाँले राजीनामा दिएपछि उहाँको हातमा फेरि एमालेको नेतृत्व आएन।
पहिलो संविधान।
अहिले मैले यो समाजवादीबाट राजीनामा दिएँ भने फेरि मेरो हातमा यो नेतृत्व आइपुग्दैन भन्ने उहाँको त्यो लागेको होला। त्यसले गर्दाखेरि अब पार्टी भनेको त के उहाँकै मान्छे, उहाँकै कारिन्दा, उहाँले जे भन्यो त्यही निर्णय गराउने नै हुन्न होइन।
किन उहाँ त्यतिसम्म स्खलित हुनुभयो नैतिकताको सवालमा?
अब हेर्नु नेपालमा नैतिकताको त अब मलाई भन्नु त नि कुनै नेताहरूमा त्यस्तो म नैतिक मान देख्दिनँ। अब दक्षिण एसियाकै पोलिटिक्सको कुरा गर्ने भने 70को दशकसम्म नैतिकता थिए। हेर्नुहोस् के अरे रेल दुर्घटना भएपछि लालबहादुर शास्त्रीले पनि रेल मन्त्रीबाट राजीनामा दिएकै हो होइन। तर 70को दशकपछि क्रमशः दक्षिण एसियाको राजनीतिमा नैतिकताको कुरा हरास हुँदै आयो सबै देशमा, नेपाल, भारत, बङ्गलादेश, पाकिस्तान सबै।
सबै देशमै।
अब अहिले भनौँ त पराकाष्ठ पुग्यो। अहिले त नैतिकता भनेको त उही नेपाली शब्दकोशमा होला, व्यवहारमा कसैको लागू भएको छैन कुनै पनि ठाउँमा।
यहाँले अघि आशंका गर्नुभएको विषय कतै हिजो मैले महासचिवबाट राजीनामा दिँदाखेरि म कुन अवस्थाको मान्छे अहिले कुन अवस्थामा पुगेँ भन्ने त्यो आत्मसमीक्षाका कारणले पनि अहिले नदिएको हो कि भन्ने भन्नुभयो।
त्यही हो, त्यही नै हो।
ठ्याक्कै यही बेलामा रामकुमारी झाँक्रीले के भन्नुभयो भने कुहिएको सिनो बोकेर पार्टी हिँड्नु हुँदैन, माधव नेपाललाई हटाउनुपर्छ र त्यसका लागि अर्ली इलेक्सन गर्नुपर्छ पार्टीको भनेर भन्नुभयो। यसले केही तरङ्ग ल्याउँछ एकीकृत समाजवादीमा?
अब हेर्नु, अब रामकुमारी झाँक्रीजी अहिले पार्टीको केन्द्रीय सदस्य के हुन्छ क्या र। अब म यो किसिमको गैर राजनीतिक शब्द त प्रयोग गर्न चाहन्न, किनभने यो गैर राजनीतिक शब्द प्रयोग गर्ने हाम्रो नेपालको राजनीतिले एउटा ठुलो विकृति, ठुलो सामाजिक मूल्य मान्यता नै हराएको छ। उहाँ जस्तो एउटा चाहिँ मन्त्री भइसकेको मान्छे, पार्टीको चाहिँ सेन्ट्रल कमिटीमा बसेको मान्छेले आफ्नो नेताको विरुद्ध त्यत्रो तल्लो स्तरको गाली गलोज नगरेको भए हुन्थ्यो, त्यसलाई सम्मानित भाषा नै भन्न सकिन्छ। अब माधव नेपालजीलाई जो अभियोग लागेपछि उहाँ एउटा चाहिँ पब्लिक नजरमा चाहिँ भोलि दोषी हुनुहुन्छ निर्दोष हुनुहुन्छ त्यो अदालतले भन्ने कुरा हो, तर अहिले उहाँ प्रश्न चिन्ह त लाग्यो नि, उहाँमाथि क्वेसन त उठ्यो नि, भने प्रश्न उठेपछि उहाँले चाहिँ नैतिकताको देखाएर राजीनामा दिएर म अहिले यो अदालतको निर्णय नभई आजसम्म पार्टीको चाहिँ फर्स्ट म्यानको हैसियतले काम गर्दिनँ भनेर बसेको भए उहाँको लागि पनि हितकर हुन्थ्यो। त्यसले एउटा संसदीय राजनीतिमा एउटा मार्गदर्शन, नैतिकताको नि एउटा चाहिँ लेसन आउँथ्यो, एउटा मूल्य मान्यताको राजनीति गर्ने देख्थे, एउटा नजिर पनि बस्थ्यो नि।
अरूले चेत्थे होला,
हिजो उहाँले 64मा चाहिँ संविधान सभामा हालेपछि एउटा
80को दशकसम्म नि नेपाली राजनीतिमा नैतिकता थियो भन्ने दृष्टान्त हुन्थ्यो।
त्यो देखिन्थ्यो नि होइन, तर उहाँले त्यो गर्न सक्नु भएन र उल्टै पार्टीले पास गर्यो। यो कुनै कुरालाई के भने प्रतिष्ठाको इस्यु अब गर्दा त पार्टीको प्रेसर देखिन्छ, हिजै गर्नु पर्थ्यो। जस्तो यहाँ हेर्नु न, जस्तो यो के अरे भिजिट भिसामा सुरुमै गृहमन्त्रीले राजीनामा दिएको भए यति ठुलो प्रतिष्ठाको विषय बनिदिएर अब राजीनामा दिँदा त प्रतिष्ठाको विषय भयो। तर कुनै कुरालाई पनि प्रतिष्ठाको विषय बनाउनु हुँदैन, सामान्य कुरालाई बनाएको हिजो एउटा सामान्य कुरा थियो, आरोप लाग्यो, आरोप लागेपछि राजीनामा दिनु स्वाभाविक हो होइन। माधवजीलाई पनि एउटा अदालतमा बयान दिन जानुपर्ने भएपछि अदालतले चाहिँ कटघरामा त उभिनु पर्यो नि, भोलि दोषी हो।
भाषा तुच्छ भए पनि भावमा जाउँ भने जस्तो रामकुमारी झाँक्रीको भाषा तुच्छ भए पनि उहाँले भनेको भावमा अलिक पार्टी तरङ्गित हुने र त्योतर्फ जाने सम्भावना चाहिँ छ कि छैन?
त्यो हो, भावको कुरा त ठिकै हो, किनभने एउटा बदनाम भएको एउटा भनौँ न अब के अरे अभियोग लागिसकेपछि त अभियोग प्रमाणित निर्दोष नभइहाल्छ त त्यो अभियोगको के अरे अभियुक्त त हो नि, त्यो के अरे अपराधी न होइन होला, अभियुक्त त हो नि। त्यसले गर्दाखेरि त्यो भइहाल बाहिर बस्नु चाहिँ राम्रो हो। के अरे पार्टी भनेको त त्यसरी नै चल्ने हो, एउटा मूल्य मान्यता, नैतिकता, परम्परा, नियम कानुन सबैबाट नै पार्टी सङ्गठन बन्ने हो होइन, एउटा मात्रै फ्याक्ट्रीले काम गरेको हुँदैन त्यहाँ।
हो।
र
अर्थात् यसकै कारणले रामकुमारी झाँक्री नेकपा एकीकृत समाजवादीभित्र एउटा सम्मानित पदका लागि सङ्घर्ष गर्न सक्छन् भन्ने कुरालाई चाहिँ यसले बलियो बनाउँछ कि अर्थात् उनको यो अभिव्यक्तिपछि एमाले जान तयार भएर लागेको जुन पङ्क्ति छ नि त्यो खुल्छ भन्ने हुन्छ।
होइन उनको अलिकति के भनेदेखि अलिकति नेतृत्व तहलाई अलिकति गाली गलोज गर्ने अलिकति पुरानो उहाँ हेर्नुहोस्, अब एमालेमा जाने भनेको एमालेमा कस्तो अब नेतृत्व कस्तो हुन्छ। हिजो ओली भए पनि विद्या भए पनि हिजो विद्या भण्डारीलाई राष्ट्रपति हुँदा उहाँले गरेको व्यवहार सार्वजनिक रूपमा चाहिँ एकदम यहाँ जो भन्न नसकिने एउटा चाहिँ अशिष्ट भाषा प्रयोग गरेर गाली गरेको त विद्यालाई थाहा छैन र, के अरे ओलीजीलाई थाहा छैन र, भने त्यहाँ गएर उहाँ अटाउनु हुन्छ कि हुन्न त्यो पनि कुरा छ नि। त्यो पनि उहाँले हेर्नु होला, विचार गर्नुहुन्छ होला। अनि अब उहाँ समाजवादीमा त अटाउनु भएन भने एमाले पनि गएर अटाउने उहाँलाई सम्भावना त्यति म कमै देख्छु, किन हिजो विद्या ओलीजीले पनि त्यो कुरा भुल्नु भएको छैन, विद्याजीले झन् भुल्नु भएको छैन।
भएन
एउटा राष्ट्रपति जस्तो गरिमा पदमा राजनीतिक आलोचना हुन्छ, यहाँ त राजनीति मात्रै होइन, व्यक्तिगत रूपमा गएर चाहिँ अत्यन्तै अमर्यादित कुरा आरोपहरू पनि लगाएका छन् नि त, त्यसले सार्वजनिक रूपमा त्यसले गर्दा आफ्नो उहाँको व्यक्तित्व घटायो नि होइन।
हो, तर सार्वजनिक रूपमा यसरी
उहाँको चाहिँ एउटा जो उचाइ थियो, यत्रो 62-66को आन्दोलनमा एउटा नेतृत्वदायी भूमिका निर्वाह गरेको महिला नेत्री होइन, पोस्टर गरेर जनताले एउटा आशा गरेको, मलाई पनि उहाँ चाहिँ एकदम बोल्ड महिला जस्तो लाग्थ्यो।
पोस्टर गर्ल
जब उहाँ राष्ट्रपतिलाई त्यसरी उ गर्नुभयो र मन्त्रीबाट फुस्केपछि धुरु धुरु रुनुभयो नि मान्छे, राजनीतिक मान्छे त हेर्नुहोस् अहिले फाँसीको तख्तामा चढ्दैछ भने पनि के अरे हाँसी हाँसी चढ्छ, त्यो रुन जान्दैन, त्यो बोल्ड हुनुपर्छ नि।
हाँसी हाँसी जान्छ।
त्यसले त कमजोर देखायो, नेतृत्व गर्न सक्षम छैन भन्ने कुरा देखिएर खरीको कुरा त्यतापट्टि धेरै टिका टिप्पणी नगरौँ।
हो, ओके। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी संसदमा जसरी 34-35 दिनदेखि संसदमा आन्दोलनरत छ, उसले बहिष्कारै गरिरहेछ पछिल्लो 10-15 दिनदेखि। यो अवस्थामा सभामुखले पेलेरै अघि बढ्ने, हुन त बहिष्कार गरेपछि गइसकेपछि के गर्नु भन्ने पनि होला, तर यो बिचमा जसरी समन्वयकारी भूमिका भएन, प्रतिपक्षीसँग बस्ने भन्यो भने माओवादीसँग मात्र बस्ने, अनि संसदीय समितिको टिओआर बनाउँदा माओवादीसँग बस्ने, अनि हाम्रा मागहरू परेनन् भनेर रासोपाले भन्दाखेरि चाहिँ तपाईँहरू छलफलमा आउनु भएकै थिएन भन्ने जस्ता अभिव्यक्तिहरू दिने जुन गतिविधि भइरहेका छन्, यो दोहोरी के हो, यो किन चलिरहेको?
होइन, अब सभामुखज्यूले जो सभामुखको चाहिँ गरिमामय पदलाई कायम राख्न सक्नु भएन, उहाँ सानातिना कुरा पनि विवादमा आउनुभयो। एउटा पार्टीको चाहिँ प्रवक्ता जस्तो भएर चाहिँ उहाँले काम गर्नुभयो, गरिब सभामुख भएर काम गर्नुपर्ने ठाउँमा होइन, त्यो गर्न चाहिँ अलिकति उहाँको नेतृत्व क्षमता त्यसमा कमजोर देखियो। सभामुख भनेको त सबैको संसदभित्रको अभिभावक हो नि त। संसदीय राजनीतिमा संसदभित्रको अभिभावक भनेको सभामुख, उहाँको लागि सबै बराबर हुनुपर्ने होइन। अब संसदीय व्यवस्थामा प्रतिपक्ष भनेको चाहिँ राष्ट्रको गहना हो, त्यसलाई चाहिँ नजरअन्दाज गरेर जान सकिँदैन। काहीँ न काहीँ उनीहरूको मागलाई उनीहरूलाई कन्फिडेन्समा लिनै पर्छ। तर जो कुरा हुन सकिरहेको छैन। अब के अरे प्रतिपक्षले पनि हेर्नु, हरेमेसा सदनै अवरोध गरेर, सदनमा अवरोध गरेर सदनमा नभने आफ्नो कुरा कहाँ भन्ने त? यहाँ म देख्छु बाहिर ती विभिन्न मिडिया च्यानलहरूमा बोलिरहेका हुन्छन्, अन्त हुन्छन्, सदनमा चाहिँ गएर जनताको आवाज नउठाउने होइन। सदन चलिरहेछ, बाहिर टिभीमा गएर, बाहिर प्रोग्राममा गएर, ती कार्यक्रममा गएर यो भएन त्यो भएन भनेर भन्छन्। संसदमा चाहिँ अप्सन हुने सांसदहरू बाहिर गएर बोलिदिने, संसदको रोस्टरमा बोल्ने भनेको त 3 करोड जनताको अगाडि बोलेको नि, त्यहाँ गएर बोल्नु पऱ्यो होइन। सदनभरि सधैँभरि ती पौठे जोडी खेलेर मात्रै सदन अवरोध गरेर मात्रै पनि पार्टी चल्दैन। यो कुरा त उहाँहरूले पनि बुझ्नुपर्ने। एउटा ल एउटा सभामुख जिम्मेदारी भएन भने अरू पनि त जिम्मेदार हुनु पऱ्यो नि, अरू पनि त पार्टी नेता उही हुन्छ, संसद सांसदहरू होइन। यी दुइटैले कमी कमजोरी छ। त्यसमा अलिकति अभिभावकको भूमिका, सभामुखको भूमिका अलिक बढी हुन्छ, किनभने ऊ त अभिभावक हो नि त संसदको। अलिकति उहाँले बढी जिम्मेदारीपूर्वक ढङ्गले यसलाई अलिकति बढी उत्तरदायित्व दायित्व बोध गरेर समस्या समाधानतिर लाग्नुभएको भए उहाँको लागि पनि श्रेयकर हुन्थ्यो।
ठ्याक्कै त्यही पोइन्टबाट रासोपाले अर्को अभियान सुरु गर्यो। असारको 6 गते प्रधानमन्त्री नियमित प्रश्नोत्तर कार्यक्रममा सहभागी हुने भन्ने थियो। 7 गते रासोपाको स्थापना दिवस थियो। 6 गते प्रधानमन्त्रीलाई बोल्न दिएन रासोपाले। त्यसको कारण के भन्दाखेरिमा हामी एक महिनादेखि आन्दोलनरत रहँदा प्रधानमन्त्रीले हाम्रा आवाजलाई चाहिँ गम्भीरतापूर्वक लिएनन् भनेर भन्यो र त्यसको भोलिपल्टदेखि स्थापना दिवसदेखि सभापति विरुद्धको प्रतिशोधका विरुद्धमा हस्ताक्षर अभियान भनेर उसले अहिले देशभरि त्यो अभियान चलाइराखेको छ। यो हस्ताक्षर अभियानको औचित्य के हुन्छ?
होइन, राजनीतिमा केही न केही के अरे एक्सन गरिरहनुपर्छ। त्यो एक्सन गरेपछि त्यो रियाक्सन हुन्छ। यो चाहिँ एउटा सङ्गठन, एउटा भनौँ न, हामी केही न केही छौँ, हामी एक्टिभ छौँ, हामी राजनीतिमै छौँ भनेर एउटा चाहिँ मासलाई चाहिँ जनमत क्रिएसन गरेको हो होइन। अब न्यायिक प्रक्रियामा त त्यसको प्रमाण, कानुन, विधान, धारा विभिन्न कुराले न्यायिक फैसला निरूपण हुने हो नि त। के अरे हस्ताक्षर गरेर जुलुस लगेर हुने भए त पहिला पनि जुलुस त निकालेको नि पोखरामा होइन। यो सिग्नेचर क्याम्पेन पनि त्यही हो। अब यो चाहिँ एउटा पोलिटिकल प्रोपोगन्डा हो यो। अब यसले त कुनै न्यायलाई त प्रभाव, न्यायिक निरूपणको लागि यसले कुनै प्रभाव पार्दैन होइन, त्यो त प्रमाणको आधारमा हुने हो। यो चाहिँ पोलिटिकल प्रोपोगन्डा हो। राजनीतिमा यस्ता प्रोपोगन्डा भइरहन्छन् विभिन्न। पहिला कङ्ग्रेसले पनि हस्ताक्षर अभियान चलाएको थियो होइन पञ्चायतकालमा। यसलाई चाहिँ म विशुद्ध एकदम पोलिटिकल प्रोपोगन्डा भन्छु।
पोलिटिकल प्रोपोगान्डा पनि रासोपाका अरू नेताहरूले रवि लामिछानेको नाम नबेची चाहिँ गर्न नसक्ने भए?
होइन, अब यो रासोपा भनेकै रवि लामिछानेकै पेरिफेरीमा घुमेको पार्टी हो। उनको अलिकति टिभीमा काम गर्दा अलिकति व्यक्तित्व एउटा जो उजागर भयो त्यो व्यक्तित्वलाई क्यास गरेको। अरू त्यो खालको पोलिटिकल मान्छे त्यहाँ देखिएन। कोही एकाडेमिसियन होलान्, कोही मेन पावरका होलान्, के होलान्। अब उहाँको जो अहिले फेस सेलिङ भइरहेको छ, पोस्टरले कति काम गर्छ त्यो आफ्नो ठाउँमा छ, किन सधैँभरि पोस्टरले काम गर्दैन। आज यी एकदम लोकप्रियताको शिखरमा पुगेको मान्छे पछि भोलि चाहिँ झरेर जिरो पनि हुनसक्छ, जिरो भएको मान्छे भोलि हिरो हुनसक्छ। यी चिज सामाजिक सञ्जालहरूले चाहिँ रातोरात बनाएका स्थापित गरेका नेताहरूलाई अब जनताको कसौटीमा जाँच्न त बाँकी नै छ नि। अब 84को चुनावपछि मात्रै थाहा हुन्छ ए साँच्चै रासोपा पार्टी भइसकेको रहेछ कि यो चाहिँ त्यत्तिकै उ रहेछ भन्ने कुरा।
पार्टी हुने दिशामा चाहिँ अघि बढ्यो कि बढेन हो?
होइन, पार्टी हुने दिशामा त अब होइन, मलाई भन्नुहुन्छ भने टेक्निकल कारणले यत्रो 21 सिट दिएपछि पार्टी त भइसक्यो। तर उसको अहिले पनि कतिपय कुरामा ऊ आफैमा क्लियर छैन जस्तो,
किनभने मुकुल ढकालले भने जस्तो एक दुई दर्जन भयो भने त त्यो क्लब पनि हुन्छ नि।
हुन्छ। अनि ठुलो क्लब छ नि त, लायन्स क्लब, लियो क्लबमा कति मेम्बर हुन्छन् होइन। यी त अन्तर्राष्ट्रिय क्लब हुन्। उनको जस्तो राष्ट्रताको बारे, धर्मको बारे उनीहरू अहिले क्लियर छैन। भर्खर सङ्घीयताको बारे उनीहरूले अहिले क्लियर गरे भने अब जल्दो बल्दो इस्यु हो नि अहिलेको यहाँ गणतन्त्रमा राख्ने गणतन्त्र, राजतन्त्र अथवा चाहिँ के अरे धर्म, यो चाहिँ अहिले नेपालको जल्दो बल्दो समस्या हो। यो समस्यामा क्लियर भर्सन आएको छैन कि नेपाल चाहिँ हिन्दू राष्ट्र हुने कि सेकुलर हुने कि सनातन हुने कि भन्नेमा रासोपाको क्लियर भर्सन छ त छैन।
छैन।
रवि लामिछानेको यसमा क्लियर भर्सन छैन, उनी गोलमोटर कुरा गर्छन्। अनि सङ्गीताको बारे अलि भर्खर क्लियर भए। यी कुराले गर्दा यी पार्टीहरूका त सबै कुरा क्लियर हुनुपर्छ नि, हुनु नहुनु अलग कुरा हो, तर विचार त स्पष्ट हुनुपर्छ नि।
ओके, नेपाली कङ्ग्रेस करिब 10 महिनापछि उसको केन्द्रीय कार्य समिति बैठक बस्दैछ। यसमा विभिन्न एजेन्डाहरूमा छलफल हुने त भनेको छ, तर यो सरकार सञ्चालनको एक वर्षमा सुरुमा देखिएको प्रधानमन्त्री स्वयंको पनि उत्साह, तत्पश्चात घट्दै गरेको त्यो उत्साह र एक वर्षको यो नजिक पुग्दाखेरि कङ्ग्रेसभित्र देखिएको उकुस मुकुस, यसलाई चाहिँ कसरी हेर्ने?
अब नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक भनेको चाहिँ एउटा कर्मकाण्डी किसिमको औपचारिक हो। त्यहाँ 5-4 जना नेताले जे भन्छन् त्यही नै हो, अरू केन्द्रीय सदस्यले हात उठाउने हो, ताली बजाउने हो। कतिपय केन्द्रीय सदस्यले कति मिटिङमा बोल्न पनि पाउँदैनन्। त्यो त एउटा माछा बजार जस्तो, 2 मिनट 3 मिनटमा कति एउटा ऊ माछा बजार जस्तो नि, माछा बजारमा मोलतोल गर्छ, आउँछन् जान्छन्, को आयो को गयो मतलब हुँदैन नि, त्यही नै भएको छ।
2 मिनट भन्छ के भन्छ मोलतोल गरे जस्तो।
अब यो एक वर्षमा हेर्नुहोस्, सरकारले काम गर्न नसकेको त छँदैछ। अब काम गर्ने के, अब केलाई काम भन्ने केलाई काम नभन्ने, अब सरकार किन योभन्दा अघिल्लो सरकारले पनि त खासै केही काम गर्न सकेका थिएनन्।
हो हो
यहाँ त कुनै सरकारले भए पनि काम गर्न एउटा मात्रै होइन, म कुनै जस्तो पनि सरकारले अब एउटा रेडिकल चेन्ज भयो भने काम गरेको देखियो होइन। जस्तो विज्ञानले भन्छ नि, यो कुर्सी तपाईँले जति पनि उठाउन रात दिनभरि आएर उठाउन खोज्नुहोस्, त्यो यताको उता सर्यो भने काम भएन, यहाँबाट पल्लो कुनामा गयो भने काम भयो। के हो रिजल्ट ओरिएन्टेड काम के भयो त गभर्मेन्टले? नभए अब हेर्नुहोस्, जस्तो हामीले वैदेशिक सम्बन्ध सुधार्यौँ, वैदेशिक नीतिमा चाहिँ धेरै ल्यायौँ भन्छौँ। अब हाम्रो अहिले भारतसँग यस्तो सीमाको समस्या छ, त्यो समस्याबारे भारतसँग कुनै टक भएको छ त? कुनै परराष्ट्र मन्त्री स्तरीय या उसमा यस्तो इपिजीको उसले बुझेको छ, लुम्बिनी एयरपोर्ट, पोखरा एयरपोर्ट सञ्चालनको लागि सहजीकरण गरेको छ। भारतसँग चाहिँ घाटा व्यापार यत्रो बढिरहेको छ, त्यसलाई चाहिँ न्यून गर्न चाहिँ कुनै कार्यक्रम ल्याइएको छ भने रिजल्ट के देखियो त?
7 बुँदेको कुरा छ
चार त केही देखियो त? के चारमा त के अरे केही भएकै छैन, संविधान संशोधनको कुरा भएको छैन होइन।
संविधान संशोधन भएको।
त्यसले गर्दाखेरि
यति हुँदा पनि काङ्ग्रेसको त केपी शर्मा ओलीले चाहिँ 2087 सालभन्दा पहिले संविधान संशोधन हुँदैन भने पनि कङ्ग्रेस यस्तो पार्टी हो जसले आगामी 84 को निर्वाचन चाहिँ संशोधित निर्वाचन प्रणाली अनुसार गर्नुपर्छ भनेर यो 7 बुँदे अप्राकृतिक उनीहरूको भाषामा भन्ने भने त्यस्तो गठबन्धन बनाएको हो नि त।
होइन, गठबन्धन बनाएको अब कङ्ग्रेसमा पनि अर्को विकल्प छैन। ओलीजीलाई नमानेर के गर्ने? आफू एक्लै नेतृत्वमा सरकार बनाउन सकिँदैन, हेर्नु कसै न कसैको समर्थन चाहिन्छ।
प्रचण्डले प्रस्ताव गरिरहनु भएको छ भन्नुहुन्छ,
प्रचण्ड होइन, प्रस्ताव गऱ्यो भने प्रचण्डजीले कतिखेर धोका दिनुहुन्छ, उहाँले त हिजो प्रस्ताव गरेकै हो नि। त प्रचण्डजीको त विश्वास नभएर त ओली चेन्ज जानु परेको। भोलि प्रचण्डजीले आज समर्थन गर्नुभयो, भोलि फिर्ता लिनु भने के गर्ने? प्रचण्डजी त सबभन्दा नेपालको उसमा यो 65 पछि 62 पछि आएका पोलिटिसियनहरूमा सबभन्दा अस्थिर पात्र हो नि। उहाँको त कुरा कसरी विश्वास गर्ने? यहाँ एउटा कुरा गर्नुहुन्छ, भरे गएर अर्को कुरा गरिदिनुहुन्छ। अनि
त्यत्तिका लागि मात्रै यो उकुस मुकुस सहेर कङ्ग्रेस बसिराखेको हो
त्यति हो। अहिले शेरबहादुरजीलाई म प्रधानमन्त्री बन्छु भन्ने लागेकै छैन।
प्रधानमन्त्री बन्ने।
जुन दिन उहाँ लाग्छु अब मसँग चाहिँ मेजोरिटी पुग्छ, 180जना जुन यो अङ्कगणितको खेल हुन्छ नि, अङ्कगणित पुग्छ
प्रधानमन्त्रीलाई शेरबहादुर देउवालाई त्यसो लागेको छैन कि अर्थात् म देउवासँग बसेर प्रधानमन्त्री हुन्छु भन्ने विश्वास छ र अरू काम जे जस्तो भए पनि म प्रधानमन्त्री हुन्छु भन्नका लागि मात्रै उहाँ बसिरहनु भएको छ।
छ। अहिले ओलीजीको कृपा भयो, ओलीजीले चाह्यो भने प्रधानमन्त्री हुन्छु, एमाले समर्थन गर भने भनेर बस्नुभएको। अहिले उहाँलाई छोडेर प्रधानमन्त्री हुने सम्भावना उहाँलाई विश्वास लागेन कसैप्रति। अब माओवादीसँग मात्रै लिएर पुग्दैन, अरू त्यहाँ मधेसवादी चाहियो, राप्रपा चाहियो, रासोपा चाहियो, कसको समर्थन लिएर उहाँले सरकार बनाउने एमालेलाई छोडेपछि 138को
रासोपाले पनि त डेमोक्रेटिक अलायन्स बनाऊ भनेर त प्रस्ताव गरेको छ भन्ने कुराहरू आयो।
आयो। तर अहिले कङ्ग्रेस र रासोपाका नेताबिच यति द्वन्द्व बढेको छ नि, त्यो म त्यति सहज देख्दिनँ, तत्काल
भनेको देउवालाई प्रधानमन्त्री बनाउनकै लागि अरू 89 जना सांसद चाहिँ उकुस मुकुस सहेर बसिरहेछन्।
बसिरहेको छैन। अरू सांसद देउबाजीसँग 138 सांसद जब मसँग अङ्कगणित पुग्छ भन्ने उहाँलाई विश्वास भयो भने ओलीजीलाई उहाँले तुरुन्तै छोडिदिनुहुन्छ, तर त्यो विश्वास प्राप्त भइरहेको छैन।
प्रचण्डप्रति विश्वास नहुने अवस्था बनेको कारणले त्यो 138 को विश्वास भनिरहेको छैन।
त्यही हो, त्यही अङ्कगणितको खेल पुगेको छैन।
ओके, अर्को कुरा उहाँले के भन्नुभयो भने अब म आराम लिन्छु पार्टीको नेतृत्वबाट भनेर उहाँले एउटा सार्वजनिक कार्यक्रममा भन्नुभयो। यसको अर्थ चाहिँ के हो? के कसलाई विश्वस्त पार्न खोज्नुभएको?
अब हेर्नु, अब कङ्ग्रेसको चाहिँ विधानअनुसार दुई पटकभन्दा बढी पार्टी अध्यक्ष हुन पाइँदैन। उहाँ शेरबहादुरजी दुई पटक भइसक्नुभयो। अब जो 83 मङ्सिरमा जो अधिवेशन हुँदाखेरि उहाँले भयो भने नियमित अधिवेशन हुँदा पार्टी अध्यक्षबाट स्वतः हट्नुपर्छ। अब म पार्टी अध्यक्षबाट अब हुन्न भनेको अरू सांसदहरूलाई अरू अब म एकपटक प्रधानमन्त्री भइहाल्छु, त्यसपछि पार्टी चिच्चेमेहरू चलाऊ भनेको हो होइन। अब उहाँको कुरा कति विश्वास गर्छन् के गर्छन् त्यो त अरू उनीहरूले नै जान्ने कुरा हो। तर शेरबहादुरजी पार्टी अध्यक्ष पनि दोहोरिनु त विधानले रोक्छ कि विधान
त्यो भनेको एउटा अर्को कुरा चाहिँ कतै उहाँले विधानै संशोधन गरेर तेस्रो पटक सभापति बन्नुहुन्छ कि भन्ने जुन एउटा आशंका थियो नि कार्यकर्ताहरूमा, नेताहरूमा, त्यो चाहिँ उहाँले चिर्नुभयो।
त्यो अब होइन, उहाँको त अब किनभने उमेर पनि धेरै भइसक्यो। अब उहाँ तेस्रो पटकको लागि अब 83 पछि अरू 5 वर्ष कार्यकाल पुरा गर्ने उहाँ पक्षमा हुनुहुन्छ जस्तो लाग्दैन। अब यो यही पटक प्रधानमन्त्री हुने, बरु श्रीमतीलाई छोरोलाई पोलिटिक्समा स्थापित गराउने, आफू अब ज्योतिषले 4 पटक हुन्छ भनेको छ भन्नुभयो, 6 पटक चाहिँ प्रधानमन्त्री भइहाल्छु भन्ने चाहना मात्रै हो, अरू छिटै त्योभन्दा माथि चाहना छ जस्तो लाग्दैन। बरु के अरे आर्जु म्याडमलाई कुनै चाहिँ विवाद नआओस्, कुनै चाहिँ अभियोग नलागोस्, उहाँलाई चाहिँ बरु नेतृत्वमा स्थापित गर्ने, त्यो पछि छोरालाई गर्ने भन्ने उहाँको चाहना होला, अरू त त्योभन्दा केही देखिँदैन।
यसको अर्थ भनेको 83 मङ्सिरभित्रमा उहाँले निर्धारित समय त्यसो होला
विधानअनुसार 83मा हुनु पऱ्यो, तर त्यो विधानले नि कति 1 वर्ष र 6 महिना कति बढाउने त्यो अधिकार दिएको छ, त्यसले गर्दा 83मै होला जस्तो मलाई लाग्दैन। तर विधान ढिलो भए पनि 83 मङ्सिरमा नभए 84 मङ्सिरमा भए पनि अधिवेशन त गर्नु पऱ्यो नि, 1 महिना 1 वर्ष 1.5 वर्ष 6 महिना ठेल्ने न हो।
भनेको त्यो जहाँ पुगे पनि, जस्तो 83 मङ्सिरमै भने तापनि 6 महिना थप्नु भने त 84को वैशाख जेठतिर होला, भनेको त्यो बेलासम्म निर्वाचन त आइसक्दैन, आगामी संसदीय निर्वाचन, त्यसभन्दा अगावै देउबाले चाहिँ महाधिवेशन गराउनुहुन्छ।
84 मङ्सिरमा त्यही हो, आउँदैन त्यो त होइन। महाधिवेशन गराउने भन्दा पनि देउबाजीको रणनीति भनेको अर्को चुनावपछि महाधिवेशन गराउने, किन त्यतिखेर पार्टी सभापति भइयो भने टिकट आफूले बाँड्ने, अनि त्यतिखेर संसद पनि आफ्नो पकडमा हुन्छ,
आफूले चाहेभन्दा बाहेकमा नेतृत्व जाँदैन।
बाइकमा जाँदैन। त्यसैले आर्जु म्याडमलाई पोलिटिक्स गराउन सजिलो हुन्छ। अगाडि नेतृत्व के अरे पार्टी अधिवेशन महाधिवेशन भयो भने पार्टी सभापति आफू नभएपछि आफूले चाहेका मान्छे सांसद हुँदैनन्, टिकट दिन पाइँदैन, समानुपातिकमा राख्न पाइँदैन। उहाँले एमपी बनाएका मान्छे, उहाँले टिकट दिएका मान्छे त उहाँकै पेरिफेरीका मान्छे हो नि, उहाँ त संसदीय राजनीतिमा त अझै 5 वर्ष दह्रो हुनुभयो नि त। त्यो उहाँले त्यसले गर्दा देउबाजीले यो ठ्याक्कै समयमा चुनाव गराउन चाहनुहुन्न। अब धेरै प्रेसर पऱ्यो भने त कहिलेकाहीँ सकिँदैन नि। अब पार्टी पङ्क्तिबाट कति उहाँलाई दबाब पर्छ त्यो चाहिँ हेर्न बाँकी छ।
गगन थापा, अघि हामीले रामकुमारी झाँक्रीको कुरा गऱ्यौँ नि, त्यही अवस्थामा उहाँ पुग्नुहुन्छ कि अर्थात् केही झिनो आशा देख्नुहुन्छ?
हेर्नुहोस्, के अरे नेपालीमा भन्छ नि नमचिने पिङ्गा चय हड्का। गगनजीको व्यवहार हेर्दाखेरि उहाँमा पनि एउटा ठुलो नेसन वाइड रूपमा सङ्गठन गर्ने हाँक्ने क्षमता कता कता देखिँदैन हेर्नुहोस् होइन। एउटा सानो समूह कोटोरीको नेता भए पनि अब हुन त उहाँलाई अहिले महामन्त्री हुँदा पनि यत्रो 3 वर्षदेखि हुनुहुन्छ, खासै उहाँले सङ्गठन विस्तार ठुलो गरेको देखिँदैन होइन। महामन्त्री भनेको ठुलो पद हो। त्यही गिरिजाप्रसाद कोइराला जब महामन्त्री हुन्थ्यो, मेची महाकाली आफै लड्दै होइन, दुनियाँसँग लड्दै भिड्दै कुटाइ खाँदै त्यतिखेरका चाहिँ लेफ्टहरू अरू मण्डलीहरू सबैसँग गर्दै सङ्गठन गर्नुहुन्थ्यो।
जान्थे।
त्यतिखेर त्यस्तो गरिमै अर्को थियो महामन्त्रीभन्दा। अहिले त महामन्त्रीको पनि गरिमा चाहिँ नेतृत्व चाहिँ अलिकति सक्षम नभएकाले हो कि त्यो महामन्त्रीको गरिमा घट्दै घट्दै आएको छ। उहाँले महामन्त्रीको गरिमालाई कायम राख्न सक्नुभएको छैन। कङ्ग्रेसका दुवैजना महामन्त्रीहरूले जुन एउटा त्यसको गरिमा पहिला पञ्चायतकालमा 36 सालमा परशुनारायण चौधरी र गिरिजाप्रसाद कोइराला दुईजना महामन्त्री हुन्थ्यो, त्यतिखेर त महामन्त्रीको गरिमै अर्को थियो। अब डाक्टर तुलसी गिरी, विश्वबन्धु थापा, के अरे त्रिभद्र शर्मा हुँदाखेरिको महामन्त्री र अहिलेको महामन्त्रीको हेर्नुहोस् त ओजन, त्यसले गर्दाखेरि महामन्त्रीको गरिमा राखे जस्तो लाग्दैन कङ्ग्रेसको दुईजना महामन्त्रीले।
हस्, यहाँको समय संवादका लागि धन्यवाद।
ल हजुर, धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो गोपाल प्रसाईं, राजनैतिक विश्लेषक। उहाँसँग हामीले समसामयिक राजनीतिका विभिन्न पाटा समेट्ने प्रयत्न गऱ्यौँ। आजका लागि कार्यक्रमको समय सकियो, बिदा दिनुहोस्, नमस्ते।